कार्यक्रमलाई सुरुवात गर्ने क्रममा यो विद्यालयमा कस्ता कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् र ती कार्यक्रमले विद्यार्थीमा कस्तो परिवर्तन ल्याउँछ भन्ने अपेक्षा विद्यालयले गरेको छ, यसबारेमा स्पष्ट पारिदिनु हुनका लागि म विद्यालयका प्रधानाध्यापक आदरणीय सीताराम ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा पहिला त म यो शैक्षिक संवाद कार्यक्रम हाम्रो विद्यालय सरस्वती माध्यमिक विद्यालयमा आयोजना गरेर यहाँहरूले जुन विद्यालयको गुणस्तर, शैक्षिक गुणस्तर अभिवृद्धिका लागि जुन एउटा पहल कदमीको लागि सुरुवात गरिदिनु भएको छ, यसका लागि त्यो टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो विद्यालय सरस्वती माध्यमिक विद्यालय जो दमक वडा नम्बर 9 मा अवस्थित छ, जसको स्थापना विक्रम सम्वत 2024 सालमा भयो। तत्कालीन समयमा शिक्षा प्रेमीहरूबाट यो विद्यालय विभिन्न ठाउँमा सञ्चालन हुँदै हुँदै अहिलेको अवस्थामा यो सरस्वती माध्यमिक विद्यालय अहिलेको ठाउँमा छ। यो विद्यालयमा विभिन्न कार्यक्रमहरू सञ्चालनमा छन्। हाम्रो विद्यालयमा 2050 सालदेखि दृष्टिविहीन स्रोत कक्षाहरू पनि सञ्चालित छ। आवासीय रूपमा विद्यार्थीहरू रहन्छन्, जसमा 15 जना विद्यार्थीहरू पठन पाठन गर्छन् र त्यहीँ बस्छन्। त्यस्तै गरेर दमक नगरपालिकाको आर्थिक स्रोत साधन व्यवस्थापन, त्यस्तै गरेर प्रदेश र सङ्घको सहयोगमा अटिजम सिकाइ केन्द्र पनि छ। अटिजम भएका बालबच्चाहरूलाई त्यहाँ राखेर हामी पठन पाठन गराउँछौँ र उनीहरूको बानी व्यवहारको विकास गर्ने प्रक्रिया भइराखेको अवस्था छ। त्यस्तै गरेर हाम्रो विद्यालयमा बाल कक्षादेखि कक्षा 12 सम्म छ। प्राविधिक धार सञ्चालित छ। कक्षा 9 देखि 12 सम्म प्राविधिक धारमा कम्प्युटर इन्जिनियरिङ विषयको पठन पाठन हुन्छ र कम्प्युटर इन्जिनियरिङमा पढेका विद्यार्थीहरू देशका र देश बाहिरका विभिन्न क्षेत्रहरूमा गएर राम्रो दखल गरिराखेका छन्। कक्षा 11 12 मा शिक्षा समूह र व्यवस्थापन समूहको पठन पाठन पनि भइराखेको अवस्था छ। हाम्रो विद्यालय दमकको यो राजमार्गदेखि नजिकै परेको सुगम ठाउँमा परेको विद्यालय हो र यो विद्यालयले धेरै लक्ष्य र दूरदृष्टि, भिजन, मिसन लिएर अगाडि बढिराखेको कुरा म यहाँहरू समक्ष राख्न चाहन्छु।
धन्यवाद छ यस विद्यालयका प्रधानाध्यापक आदरणीय सीताराम ढकालज्यू। अब विद्यालयमा हेड सरले भनेको जस्ता कार्यक्रमहरू सञ्चालन हुँदा विद्यार्थीहरूले चाहिँ कस्तो परिवर्तनको महसुस गरिरहनु भएको छ? विद्यार्थीहरूको तर्फबाट कोही प्रश्न गर्न चाहनुहुन्छ भने कृपया हात उठाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
म कक्षा 9 मा अध्ययन गर्दै आएकी, त्यही पनि प्राविधिक धारमा। मेरो नाम चाहिँ डिजायर नेपाल र मैले सोध्न आँटेको प्रश्न चाहिँ अब हाम्रो यो झापा जिल्ला नभए दमकमा चाहिँ अतिरिक्त क्रियाकलापहरू जस्तै डान्सिङ, सिङ्गिङ, भलिबल, फुटबलहरू धेरै हुने गर्दछ र दमकलाई यसमा चाहिँ अलिक प्रसिद्ध मानिन्छ। अनि हाम्रो स्कुलमा चाहिँ त्यो सबै थाहा भए पनि किन हाम्रो स्कुलमा चाहिँ अतिरिक्त क्रियाकलापहरूको कुनै पनि अब प्रोग्रामहरू अनि जस्तै सिकाउनु पनि हुँदैन, जस्तै सिङ्गिङहरू अनि त्यस्तो केही पनि सिकाउनु हुँदैन क्या। त्यसको लागि चाहिँ म व्यवस्थापन समितिलाई के भन्न चाहन्छु भने हाम्रो स्कुलमा सिङ्गिङ, डान्सिङ, भलिबलहरूको एकदम ठुला ठुला व्यक्तित्वहरू ल्याएर हामीलाई यसो ट्रेनिङ दिने गर्नु, जसले गर्दाखेरि चाहिँ हामी कुनै प्रोग्राममा जाँदाखेरि चाहिँ राम्रो नतिजाले अब फर्स्ट सेकेन्ड हुन सकौँ भन्ने थियो। धन्यवाद।